दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको खटपट, सरकारका गतिविधि र प्रधानमन्त्रीको युरोप भ्रमण जो हुन लागेको छ त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक मुमाराम खनाल अहिले हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा जाँदाखेरि धेरै अपेक्षा गरिएको थियो यो सरकारबाट, किनभने दुई तिहाईको गभर्मेन्ट हो, बलियो सरकार थियो। तर यो सरकारमा खटपट देखिएका छन्, यसले चाहेको जस्तो डेलिभरी गर्न सकेको छैन र स्वयं नेकपा पनि अहिले आन्तरिक विवाद यसरी बढ्यो कि उनीहरू केही निर्णय गर्न नै सकिरहेका छैनन्। अब सिधा सिधा चाहिँ यो सरकार र नेकपा भन्ने पार्टी सङ्कटमा परेको रूपमा बुझ्न सकिन्छ।
सङ्कटमा त मुलुक पर्यो भनौँ न, होइन? किनभने उनीहरू त सङ्कटमा छँदै थिए, होइन? सङ्कटमा के कहाँ सङ्कट थियो त भन्दा उनीहरूको व्यक्तिगत जीवनमा सङ्कट थिएन, किनभने यही राजनीतिक दोहनबाट उहाँहरूको चाहिँ सबै घरबार सबै चिजहरू राम्रैसँग चलिरहेको देखिन्छ, होइन? उहाँहरू त्यति असन्तुष्ट पनि हुनुहुन्न। एउटा गरिब देशको चाहिँ प्रधानमन्त्रीहरू राम्रै सुख सुविधाहरूमा हुनुहुन्छ, अरू मन्त्रीहरू पनि सुख सुविधामै हुनुहोला, होइन? सांसदहरूलाई पनि तलब दिएकै छौँ हामीहरू। यद्यपि अरू अतिरिक्त कामहरू पनि गर्नुहुन्छ। संसदमा विधेयक पास गर्दाखेरि उहाँहरूको उपस्थिति न्यून भए पनि उहाँहरूको उपस्थिति कतै न कतै अर्थोपार्जनमा होला, होइन? किनभने नीतिगत रूपमा हामीले त नीतिगत रूपमा त्यहाँ छलफल होस् बहस होस् भनेर हाम्रा सांसदहरूलाई पठाएको हो, तर त्यहाँ हुँदैन, उपस्थिति नै हुँदैन, होइन? त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो मुलुकको सङ्कट जुन उत्पन्न भएको छ, यो मुलुकको सङ्कट उत्पन्न हुनको लागि तपाईँले भने जस्तै राजनीतिक पार्टीहरूको सङ्कटको अभिव्यक्ति हो क्या त्यो। राजनीतिक पार्टीहरूमा जब सङ्कट उत्पन्न हुन्छ, राजनीतिक पार्टीहरूले जब चाहिँ विषयवस्तुलाई ठिक ढङ्गले चाहिँ बुझ्न, त्यसको डायग्नोसिस गर्न सक्दैन, त्यसपछि त्यो सङ्कट चाहिँ राष्ट्रको सङ्कट बनेर आउने हो। त्यसमाले अहिले राजनीतिक पार्टीहरूको अहिले तपाईँले ठ्याक्कै जुन प्रश्नमा भन्नुभयो, मलाई के लाग्छ भन्दाखेरि नेकपा जुन धरातलमा चाहिँ उभिएको थियो, हाम्रो उनीहरूले चाहिँ दुई तिहाई बहुमत आइसकेपछि स्थिर सरकार आउँछ। त्यो स्थिर सरकार के को लागि? त्यो डेलिभरीको लागि चाहिँ स्थिर सरकार चाहिने नचाहिनेले धेरै ठुलो अर्थ राख्दैन। हेर्नुहोस्, संसारमा धेरै द्वन्द्व भएका मुलुकहरूमा पनि विकास भएको हुन्छ। हामीले द्वन्द्वलाई दोष दियौँ, होइन? द्वन्द्वलाई मात्रै दोष दिएर सबै अरू चाहिँ कमजोरीहरू उम्के। अहिले चाहिँ दुई तिहाई भएपछि सबै हुन्छ भन्यौँ, तर केही पनि भएन। अनि फेरि हामीले त्यसो हुनाले हामीले कहाँ गएनौँ भने यसका आधारहरू नेकपा बनेको, त्यो बनायो कसले, त्यसको फाउन्डेसन के हो, त्यसले डेलिभरी गर्न सक्छै सक्दैन। जुन राजनीतिक दलका 3-4 लाख कार्यकर्ताहरू हुन्छन् र सबै पोलिसीहरू 3-4 लाख कार्यकर्तालाई पाल्न भनेर बनाइन्छ, अनि त्यो पोलिसीले कहिले कामै गर्दैन के। र अहिलेका नेताहरू क्याबिनेट मिटिङ कसले डाक्छ? तपाईँलाई हेर्दाखेरि लाग्छ प्रधानमन्त्रीले डाक्छ। यहाँ यति धेरै चाहिँ प्रेसर हुनुहुन्छ, मन्त्रीमण्डलको मिटिङ समेत राख्न त्यो बोलाइदिन सक्ने चाहिँ माफियाहरू छन् यहाँ। त्यसैले राजनीतिक पार्टीहरूलाई जुन सुरुदेखि नै फन्डिङ गर्दै जान्छ र त्यसका आधार तयार हुँदै जान्छन्, त्यहाँ एउटा यस्तो खालको मेकानिजम तयार हुन्छ, त्यो मेकानिजमले नै पार्टी चलाउँछ, त्यो मेकानिजमले सरकार चलाउँछ र त्यो मेकानिजम कुनै एउटा नेताले गर्न चाहे पनि, जस्तै ओलीले चाहे पनि हुँदैन, किनभने ओलीलाई कसरी नेता बनाए, कसरी नेता बनाए, कति वर्ष लगाएर कसरी नेता बनाए, उहाँ आफ्ना विचारहरूमा स्वतन्त्र हुनुहुन्छ त? हुनुहुन्न। त्यस कारणले उहाँलाई उहाँको पार्टीलाई, उहाँको गुटलाई, उहाँलाई फन्डिङ गर्दै जसले चाहिँ एउटा आधार तयार गर्यो र त्यस्तो खालको चाहिँ त्यो रेन्ट सिकरले चाहिँ डिसिजन गर्छ, बिचौलियाले डिसिजन गर्छ।
हामी कहाँ राजनीतिक दल र नेताहरू स्वतन्त्र छैन, माफियाले चलाएको छ भनेपछि अहिले गभर्मेन्ट
छैन छैन, बिल्कुल बिल्कुल। नत्र तपाईँको उहाँको भ्रमण दलमै हेर्नुहोस् न त, उहाँ बेजिङ जानुहुन्छ, सबैभन्दा बढी प्राइभेट स्कुल चलाउने चाहिँ बिचौलियाहरू भनेर चिनिएकै मान्छेहरू जान्छन्, सुन तस्कर भनेर चिनिएका मान्छे चाइना भ्रमणमा, के अरे भियतनाम भ्रमणमा जान्छन्, कम्बोडिया भ्रमणमा जान्छन्। उहाँको टोलीमा जुन मान्छेहरू हुन्छ नि, त्यसको अर्थ के उहाँले चाहिँ डेलिभरी गरेर खोज्नु भएको छ त भन्ने कुरा हुन्छ कि। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने यो मैले भनिराखेको छैन, अझ त्यही कम्युनिस्ट पार्टीकै नेकपाकै थायी समिति सदस्यहरूले के भनिराखेका छन् भने हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू, उहाँहरूले चाहिँ दिनमा कतिजना चाहिँ दलालहरूलाई चाहिँ भेट्नुहुन्छ जो आफ्नो चाहिँ त्यो बिचौलिया र आफ्नो यो राज्य दोहनका चाहिँ क्रियाकलापहरूमा संलग्न छन्। अब तपाईँ चाहिँ हेर्नुहोस् तलदेखि माथिसम्म एउटा गाउँ स्तरदेखि लिएर ओडादेखि लिएर नगर हुँदै तपाईँ माथि चाहिँ स्थायी समितिसम्म आउँदाखेरि एउटा चाहिँ टोटल चाहिँ बिचौलियाको एउटा ठुलो चाहिँ जमात देख्नुहुन्छ, जुन जमातको आधारमा कम्युनिस्ट पार्टी बाँचिराखेको छ र परजीवीहरूबाट बाँचिरहेको पार्टीले कसरी डेलिभरी गर्छ?
हो, त्यहाँबाट मुक्त हुन सक्ने हो भने यहाँ बहुमतको सरकार पनि चाहिँदैन।
यो समस्या केवल अहिलेको सरकारलाई मात्रै हो कि विगतका हरेक सरकारहरू काङ्ग्रेसले चलाउँदा सबैमा हो?
होइन, विगतलाई काङ्ग्रेस सबैमा हो। काङ्ग्रेस त झन् खुलेआम त्यस्तो बिचौलियाहरूको पक्षमै छ, अहिले पनि छ। र तपाईँ ठुल्ठुला भ्रष्टाचारमा के नेकपा मात्रै चाहिँ संलग्न छ? सबै पार्टीहरू मिलेर समावेशी भ्रष्टाचार हो नेपालमा हुने, समावेशी लोकतन्त्रको कुरा होइन। हामीले त समावेशी लोकतन्त्र ल्याउने भनेर कुरा गऱ्यौँ, संविधानमा समावेशी लोकतन्त्र लेख्यौँ, सहभागितामूलक लोकतन्त्र लेख्यौँ, तर सहभागितामूलक चाहिँ भ्रष्टाचार, समावेशी भ्रष्टाचार, र त्यो भ्रष्टाचारको लागि चाहिँ सबैलाई आउनुहोस्, तपाईँले विरोध नगर्नुहोस्,
त्यही भएर ठुलो ठुला भ्रष्टाचारका काण्डहरू निष्कर्षमा पुग्दैनन्,
पुग्दैन नि। तपाईँ डाफर हेर्नुहोस्, तीनवटा पार्टीका गृहमन्त्रीहरूसँगै बसेर चाहिँ भ्रष्टाचार हुन्छ नेपालमा, प्रधानमन्त्रीहरू बसेर भ्रष्टाचार हुन्छ। नक्कली भ्याट बिलको के एउटा पार्टीले खाएको भन्ने ठान्नुहुन्छ? सबै पार्टी बसेर भागभन्डा हुन्छ। अहिले जे आइरहेछ मेलम्चीको के आइरहेछ ल भन्नुहोस् त, मेलम्ची किन सरेको
विपक्षीले कुरा उठाउँदैन।
हो? त्यही कसैले अब चाहिँ यो सम्पूर्ण चिजहरू जे भइराखेको छ, अब यसबाट जनता असन्तुष्ट छन् होइन। अब उनीहरूलाई बाँडिदिने काम होइन, उनीहरूको चाहिँ एजेन्डालाई पोलिटिकल्ली उठाउने चाहिँ काम चाहिँ नेपालमा चाहिँ एकदमै कम भइराखेको छ। यद्यपि त्यो सानो झिनो सानो स्वरमा छ, बिस्तारै त्यो ठुलो होला, तर यथार्थमा चाहिँ के हो भन्नुहुन्छ भने नेपालको चाहिँ राजनीतिले सबैभन्दा पहिलो कुरा त यो राजनीतिक इतिहास जुन चाहिँ हाम्रो 70 वर्षको इतिहास छ, यो इतिहासमा बनेका दुईटा चाहिँ जुन मेजर पार्टीहरू हुन्, त्यो लेफ्ट लिनिङ र आफूलाई डेमोक्रेटिक भनेर जुन दाबी गर्छन्, उनीहरूको दाबी मात्रै भन्छु होइन, ती अब लेफ्ट लिनिङ पार्टीहरू जसले आफूलाई कम्युनिस्टै भन्छन्, अझ म त त्यो कम्युनिस्ट भन्दिनँ, लेफ्ट लिनिङ पार्टीहरूको एजेन्डा भन्नुहुन्छ भने तपाईँको सबभन्दा चाहिँ राइट छ, सबैभन्दा चाहिँ राइटिस्ट एजेन्डा बोकेर सबैभन्दा बढी चाहिँ लेफ्ट त्यो आफूलाई चाहिँ क्रान्तिकारी पार्टी दाबी गर्ने हिँडिरहेको छ। भनेपछि हामीले कहाँनिर चाहिँ यो संविधानमा लेखेको र उहाँहरूको चाहिँ दस्तावेजमा लेखेको त्यो समाजवादलाई तपाईँले कहाँनिर ट्याली गर्नुहुन्छ, कहाँनिर त्यसको सामञ्जस्यता खोज्नुहुन्छ हो।
सिद्धान्त एकातर्फ, व्यवहार अर्कोतर्फ।
त्यसमाले मलाई अब तपाईँको प्रश्नमा फेरि घुमेर आउँदा मैले के देख्छु भन्दाखेरि अहिलेको चाहिँ मूल सङ्कट राजनीतिक पार्टीहरूको पुनर्संरचनाको हो। राजनीतिक पार्टीको पुनर्संरचनाको कुरा के हो भने राजनीतिक पार्टीको लिडरसिपको पनि हो। र पुरानो जुन चाहिँ लिडरसिप हो त्यो पुरानो लिडरसिपले त्यही पार्टीभित्रको नयाँ लिडरसिपलाई पनि रोक्यो र त्यसले लामो समयसम्म के अभ्यास गर्यो त भन्दाखेरि जुन इन्स्ट्रुमेन्ट उसले बनाएको छ हिजो भत्काउनको लागि, राजनीतिक अधिकार स्थापित गर्नको लागि, तिनै संयन्त्रलाई लिएर होइन त्यो बाटो पिच भइसकेपछि पनि डोजरले बाटो खन्दैन क्या, डोजरले त ट्र्याक मात्रै खन्ने हो नि त। अनि डोजरले ट्र्याक खनेको आफू आफू उहाँहरू चाहिँ एउटा डोजर मान्ने हो भने उहाँहरूले एउटा ट्र्याक खन्नुभयो होला, राजनीतिक ट्र्याक जसले चाहिँ राजनीतिक अधिकार दियो। तर अब उहाँ पिच भइसक्यो भने पनि उहाँले चाहिँ अब गाडी चलाउने लगाइदिनुहुन्न होइन, हामीले खोलेको ट्र्याक अब यो पिचमा पनि डोजरै चल्न पाउनुपर्छ भन्ने
यो राजनीतिक दलहरूमा अझै फोकस भएर भन्नुपर्दा गभर्मेन्ट चलाइरहेको, देशलाई नै लिड गरेको जो नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, उसको चाहिँ अहिले बैठक चलिरहेको छ। त्यो भित्रको समस्या मूल चुरो तपाईँले भने जस्तो लिडरसिप र प्रिन्सिपलमै हो कि अरू पनि केही छन्?
होइन। त्यो पहिलो कुरा विचारबाट हेरौँ। नेकपा एमाले, तात्कालीन नेपाली नेकपा एमाले जनताको बहुदलीय जनवाद हुँदै समाजवादमा जाने कुरा गर्थ्यो। ठेलीका मात्रै कुरा गर्छु मैले, उहाँका राजनीतिक ठेलीका मात्रै, व्यवहारको कुरा छोडिदिने, व्यवहार त हामीले भनिसक्यौँ अहिले। अब त्यसलाई चाहिँ सर्भ गर्ने गरेर उसको सङ्गठनात्मक संरचना थियो। र नेकपा माओवादी केन्द्रले त्यति बेला 21औं शताब्दीको जनवाद भन्दै उसले चाहिँ नयाँ जनवादी क्रान्ति हुँदै समाजवादमा जाने हो। यता तात्कालीन एमालेको चाहिँ नयाँ जनवादी क्रान्तिप्रति उसको रिजर्भेसन छ हेर्नुहोस् होइन, त्यो नयाँ जनवादी क्रान्ति नै हो नेपालमा भनेर त्यहाँबाट चाहिँ सीपी मैनाली बाहिर भएको। त्यसैले अरूले चाहिँ के हो भने एउटा जनताको बहुदलीय जनवाद, बहुदलीय प्रतिस्पर्धा गर्दै कम्युनिस्ट पार्टीलाई समाजवादमा पुर्याउने थियो। अबको नीति के हो भन्ने कुरामा उहाँहरूको केही क्लियर छैन। उहाँहरूले डकुमेन्ट बनाउँदै हुनुहोला, तर अहिले कहाँ जाने हो भन्ने केही क्ल्यारिटी केही पनि छैन।
तर एउटा त्यो गोप्य सम्झौता जो भनिएको थियो अहिले सार्वजनिक भएको छ नि, जनताको जनवाद भन्ने त्यसमा त्यहाँ जाने भनिएको छ नि।
अब त्यो होइन, त्यसमा डिबेटै छैन नि त। त्यसो हुनाले यो पार्टी एकता जुन भयो, यो पार्टी एकता एउटा चाहिँ कन्सपिरेसी थ्योरीबाट भयो क्या, दुईजना नेताहरूको आफ्नो स्वार्थको चाहिँ एकता भयो, जहाँ चाहिँ एउटा ठुलो बहसपछि होइन एउटा चाहिँ स्वामित्व लिने गरेर तलबाट कार्यकर्ताहरूले प्रश्न गर्दै उनीहरूको बिचमा छलफल हुँदै र त्यो चाहिँ त्यसलाई चाहिँ एउटा अर्ग्यानिक तरिकाले त्यो एकता भएन होइन, टाउका टाउकाहरू मिले होइन।
माथि टाउको टाउकाहरूमा त छलफल भएको छैन, त्यहाँ पनि छलफल भएको छैन, सबैमा दुईजना टाउको बिच मात्रै हो।
त्यसै कारणले पहिलो कुरा नीतिगत रूपमा पुरै अस्पष्ट छ, कहाँ जाने भन्ने क्लियर छैन। सङ्गठनात्मक संरचनामा जुन अराजकता देखा परेको छ त्यसको कारण के हो भन्दाखेरि अर्को चाहिँ अब विचार अस्पष्ट भएपछि जसले जे बोले पनि हुने भयो होइन, एउटा कुरा। र त्यसपछि सङ्गठनमा आउनुहोस्, एक वर्ष भयो पार्टी एकतै भएको छैन, त्यही एकतै छैन। एउटा थायी कमिटी बन्यो, केन्द्रीय समिति बनाउनु भयो, बिचका अरू कमिटीहरू छैनन्, तलसम्म चाहिँ उहाँहरूको चाहिँ विभिन्न जनवर्गीय सङ्गठन, मैले अघि नै भने एउटा भीमकाय राज्य दोहनमा संलग्न हुने एउटा भीमकाय संरचना छ उहाँहरूको, होइन?
संयोजक संयोजक तोके
एउटा भीमकाय चाहिँ संयन्त्र छ जो चाहिँ विकास र समृद्धिको बिचमा चाहिँ तगारो बनेर ड्याममा उभिया छ। हेर्नुहोस्, त्यसलाई पहिला भत्काउनु पर्ने हो, होइन? त्यसलाई त बम्बार्डिङ गरेर त्यसलाई त टोटल स्म्यास गर्ने भन्छ नि त्यो स्क्र्यापलाई, होइन? त्यो फोहोर त्यो बिग्रिएका गाडी साडीलाई सबैलाई एउटा उसमा लगेर मेसिनमा लगेर हाल्छ कि, हालेर त्यो सब धुलो डस्ट बनाइदिन्छ।
भत्काउने
त्यस्तै पुरा स्म्यास गर्नुपर्ने चाहिँ स्थिति छ। उहाँहरूका पेसागत सङ्गठन, कर्मचारीका सङ्गठन, शिक्षकका सङ्गठन, यी सबै विकास विरोधी र देश दोहन र भागभण्डाको लागि चाहिँ बनेका।
त्यो गर्नुपर्ने, झन् सबलीकरण भइरहेछ त्यसमा।
अझ त्यसलाई चाहिँ पोलिटिकल भाषामा, त्यसलाई चाहिँ एउटा राजनीतिक भाषामा भन्नुहुन्छ भने त्यसलाई चाहिँ कलेक्टिभ बार्गेनिङको लागि बनेका, होइन, ती रेन्ट सिकरहरूका अर्गनाइजेसन हुन् कि। प्राध्यापकहरू 2000 जना चाहिँ नपढाउने प्राध्यापक मिल्यो, अनि त्यसपछि चाहिँ भागभण्डामा चाहिँ राजदूत गर्ने कि कहाँ रेक्टर हुनु पर्यो, कहाँ डिन हुनु पर्यो, कहाँ के हुनु पर्यो, होइन, कहाँ भिसी हुनु पर्यो, यो गर्ने। र ती सबैभन्दा कम क्वालिटी भएका सबैभन्दा खत्तम प्राध्यापकहरू त्यसरी पार्टीका चाहिँ घर घर नेताको जान्छन्, हेर्नुहोस्, होइन?
जान्छन्, नियुक्ति पाउँछन्, सल्लाहकार बन्छन्, विभिन्न ठाउँमा भिसी हुन्छन्, रेक्टर हुन्छन्।
नपढाउने शिक्षक, अब काम नगर्ने कर्मचारी, होइन, काम जनताको सेवामा नलाग्ने कर्मचारीको काम चाहिँ के हुन्छ भने त्यो मन्त्रीका पछि पछि लाएर सचिवहरू सरुवा गर्ने, ऊ सरुवा गर्ने, सरुवा गरेर पैसा लिने, होइन, आफ्ना नातेदारहरूलाई कहाँ कहाँ चाहिँ करारमा नियुक्ति गर्नुपर्छ त्यो मन्त्रीसँग भन्ने, होइन, त्यो सचिवले भनेर हुन्न, त्यो एउटा नासुले भनेर हुन्छ।
ठिक छ, त्यो प्रवृत्ति देखियो। सिद्धान्तको कुरा पनि यहाँले भन्नुभयो सङ्गठनमा।
हो। त्यस हुनाले अब सङ्गठनमा आउँदाखेरि के हो त भन्दाखेरि यो रेन्ट सिकरहरूको चाहिँ सङ्गठन छ, त्यहाँ आफूले नपाएपछि अब बाडबङ्गा गर्छ।
यो दुईजना अध्यक्ष बीचको लडाइँ छ नि, दुईजना, त्यसमा पनि अझ प्रधानमन्त्रीको 81 आयो नि त, हुन त हिजोका दिनमा भएको थियो।
अझ हिजो त गर्थ्यो भने
यसको विवादको चुरो के हो कि सत्तामा देखिएको र भित्रीको फरक हुन्छ नि,
होइन, यो त अब उहाँहरूको पार्टीको चाहिँ आन्तरिक कुरा हो, होइन। हामीले चाहिँ को प्रधानमन्त्री हुन्छ त्यो पार्टीबाट भन्नेले खासै अर्थ पनि राख्दैन, तर उहाँहरूले भागभन्डा गरेकै हो, होइन, उहाँहरूले भागभन्डा गरेकै हो सुरुमा। अब त्यो सम्झौता पनि गर्नुभयो, तर समस्या कहाँनिर हो भने त्यो सम्झौता कुनै पार्टीको कुनै पनि निकायमा कसैलाई पनि थाहा छैन।
यसले ल्याउन सक्ने परिणाम के हुन सक्छ?
ईश्वर पोखरेलजीको, मैले चाहिँ ईश्वर पोखरेलजीको अन्तर्वार्ता हेरेको थिएँ एउटा पत्रिकामा, होइन, उहाँले चाहिँ त्यो पत्रिकामा चाहिँ अन्तर्वार्तामा चाहिँ के भन्नुभएको छ भने यो त पार्टीमा छलफल हुनुपर्थ्यो यदि हो भने, होइन।
हो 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 हो
तर अब त्यो फेरि त्यो एक्सपोज कुन बेलामा भएको छ हेर्नुहोस् न तपाईँ, एक्सपोज ठिक्क प्रधानमन्त्री चाहिँ भारत त्यो नरेन्द्र मोदीको चाहिँ होइन शपथमा चाहिँ जाने बेलामा ठिक्क त्यो बेलामा चाहिँ एक्सपोज भएको छ भनेपछि यसका कन्सिक्वेन्सेसहरू, यसका परिणामहरू धेरै दूरगामी छन् भन्ने देखिन्छ, होइन।
शपथमा दुर्गामी भनेको के नेकपा अब विघटनतर्फ जान लागेको सङ्केतका रूपमा बुझ्न सकिन्छ?
होइन, उहाँहरूको पार्टी एकताको अनि उहाँहरूको चाहिँ बुझाइ र एकअर्काको फेरि उहाँहरूका व्यक्तिगत स्वभाव पनि, होइन, यति अनडेमोक्रेटिक मान्छे हो चाहिँ केपी ओली। र अब केपी ओलीको त सबैलाई थाहा भएकै कुरा हो, ऊ पनि 22 वर्षसम्म उहाँको कुनै महाधिवेशन भएको थिएन, होइन, उहाँले टिको लगाएका मान्छेहरू छन्। अब ती मान्छेहरू
बाबुरामले पार्टी नै छोड्नु पर्यो।
अहिलेको राजनीति गर्नको लागि उहाँहरू चाहिँ कहीँ पनि त्यो नेकपामा भएका धेरै नेताहरू मैले देख्छु, होइन, एमालेमा भएका नेताहरू बरु प्रतिस्पर्धा गर्दै आएको हुनाले अलिकति क्वालिटी डिजर्भ गर्छ कि उनीहरूले चाहिँ अलिकति क्वालिटी राख्छन्। तर यता एमाओवादीबाट चाहिँ आएका मान्छेहरू जति छन् नि त्यहाँ तपाईँले हेर्नुहुन्छ भने त अब ती कोहीले बन्दुक पड्काउन जानेर आएका छन्, कोही भात पकाउन जानेर आएका छन्, कोही भारी बोक्न जानेर आएका छन्। अब अहिले त तपाईँले रियल पोलिटिक्स केही पनि छैन।
राजनीतिक गुण केही पनि छैन।
अब त्यो एउटा आवश्यकता थियो, होइन, त्यो बेलामा अब बन्दुक पड्काएर चाहिँ नेता हुने हो भने त अहिले त अब चाहिँ आर्मीकाहरू चाहिँ एकदम सिपाहीहरूले झन् राम्रो पड्काउँछन् अरे, होइन।
राजनीतिक कल्चर एमालेकाहरूले सिकेको भनेर के गर्नु, भ्रष्टाचारमा उनीहरू नै मुछिएका छन्।
होइन, रेन्ट सिकरहरूको अर्गनाइजेसन बनाउने त एमाले नै हो, त्यो काङ्ग्रेसले पनि जानेको थिएन। रेन्ट सिकरहरूको यो राज्य दोहन गर्ने चाहिँ संयन्त्र बनाउने एमाले हो र माओवादीलाई पनि थाहा थिएन त्यो त। हेर्नु धेरै त्यो त पछि सिकेको उसले। तपाईँ 46 सालपछि हेर्नुभयो भने वनका समिति, कुलोका समिति, बाटोका समिति बनाएर खाने त एमाले सिकाएको हो नि त। त्यस कारणले रेन्ट सिकरहरूको अर्गनाइजेसन बनाउने त्यसको चाहिँ पिता चाहिँ तात्कालीन एमाले हो,
अब यो नेकपाको भविष्य के त?
होइन। नेकपाको भविष्य मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, नेकपाको भविष्य चाहिँ यो अहिले जुन तरिकाले यो गइरहेछ नि यसको भविष्य चाहिँ छैन। यो फेरि यो चाहिँ दुई भागमा
जे भए पनि यसको यात्रा भनेको विघटनमै हो, पार्टी फुट्छ हो
एकदम उहाँहरूले जुन आश्वासन दिएर भन्नुभयो नि, होइन, पार्टी फुटे पनि नफुटे पनि हामीलाई चाहिँ पार्टी नफुटोस्, हामीलाई चिन्ता छैन यसको भविष्य।
नै, लक्षणहरूले बताउने कुरा हो, चाहना फरक कुरा हो।
किनकि हो उहाँहरूका नेताहरूको जुन चाहिँ प्रवृत्ति देखियो नि, उहाँहरूले यो मुलुकलाई समृद्ध बनाउने होइन कि अझ यसलाई पुरै लथालिङ्ग बनाइदिनुहुन्छ।
त्यसका सङ्केतहरू तपाईँ अहिलेसम्मका क्रियाकलापहरूले त्यही सङ्केत गर्छ र उहाँहरूको चाहिँ त्यो जब डेलिभरी हुँदैन त्यो असन्तुष्टि तलबाट आउन थाल्छ नि, त्यसपछि नेताहरूमा त्यसको रिफ्लेक्सन देखिन्छ होइन, त्यसलाई देखाएर आफूलाई शक्तिशाली बनाउनको लागि अनि त्यहाँ लडाइँ देखिन्छ। त्यो लडाइँ थेग्न सक्ने नेकपामा मैले देख्दिनँ। त्यस हुनाले त्यो फुट्यो भने दुईवटा मात्रै हुँदैन, त्यो दुईवटा तिनवटा हुन्छ, त्यो फुट्यो भने त्यो दुईवटा मात्रै हुँदैन होइन।
ए
त्यस हुनाले त्यो अहिले चाहिँ जसरी जोडिएको छ
त्यसलाई अलिकति अझ त्यसलाई व्याख्या गरिदिनु त। दुईटासम्म मानिसहरूले परिकल्पना गरेको विषय हो। प्रचण्डले फुटाउँछन्, ओलीले फुटाउँछन्, पूर्व एमाले, पूर्व माओवादी अथवा छ्यासमिस भएर यताउता पर्लान्, अथवा तिनवटा टुक्रा अथवा चारवटा टुक्रा भने अरू कसको सम्भावना?
होइन, त्यहाँको रियल शक्ति, जो त्यहाँको रियल शक्ति जसले चाहिँ लेफ्ट लिनिङ एजेन्डाहरूलाई, जो नेपालको सन्दर्भमा त्यो लेफ्ट लिनिङ एजेन्डा भनेको नेपालको स्वास्थ्यको समस्या, नेपालको शिक्षाको समस्या, नेपालको सार्वजनिक यातायातको यो बेहाल हेर्नुहोस् होइन, दिक्क लाग्ने गरी चाहिँ मान्छेहरू हेर्नु, त्यो मोटरसाइकल किन यति धेरै छ भन्ने त त्यो त सार्वजनिक यातायात तपाईँको चाहिँ खतम छ होइन। यत्रो सहरमा यो त के सहर हो, यो त स्लम हो हेर्नुहोस् काठमाडौँ भनेको। अरू सहरहरू पनि यस्तै भइरहेछन्, गाउँ यस्तै भइरहेछन्। म भर्खरै दार्चुलाबाट आउँदैछु हेर्नुहोस्, दार्चुलामा मान्छे छिर्ने चाहिँ गल्ली छैन। दार्चुलाको सहर पनि त्यस्तै छ, काठमाडौँबाट सिकेको हेर्नुहोस्। तपाईँ बिर्तामोड जानुहोस् त, अहिले त्यो बिर्तामोड आजभन्दा 5 वर्ष अगाडि तपाईँ चाहिँ काफी मात्रामा चाहिँ त्यो सहरीकरणलाई चाहिँ व्यवस्थित गर्ने ठाउँ थियो, तर अहिले हेर्नुहोस् त त्यो गल्ली गल्ली काठमाडौँका भन्दा पनि खतरनाक गल्ली छ हो।
यी सबै चिजको सुव्यवस्थाको निम्ति बनाउनुको निम्ति अपेक्षा गरिएको भनेको एउटा स्टेबल गभर्मेन्ट भयो भने हुन्छ भन्ने थियो।
यसलाई मैले भन्न हो
यो स्टेबल गभर्मेन्ट त हो, दुई तिहाई पाएको हो, ल्याएको हो।
हो होइन, बिल्कुल
जो हामीलाई पढाइएको थियो नि, एउटा स्टेबल गभर्मेन्ट भएपछि विकास हुन्छ, समृद्धि हुन्छ, शान्ति हुन्छ, होइन, सरकार गिराउने बनाउने खेलहरू हुँदैन भनेर जो पढाइएको थियो नेपाली जनतालाई, त्यो त गलत रहेछ नि।
हो, एकदम एकदमै होइन। त्यो गर्ने मान्छेले त नेपालको प्रधानमन्त्रीलाई 2/3 बहुमत अथवा बहुमत अल्पमत, बहुमत नभइकन प्रधानमन्त्री नै बन्दैन, कसैले न कसैले त समर्थन गर्नुपर्छ नि। यदि नेपालको प्राइम मिनिस्टरले गर्न चाह्यो भने त्यो कुनै पनि प्राइम मिनिस्टरले चाहिँ 2/3 बहुमतले जत्तिकै गर्न सक्छ, उसलाई कुनै गाह्रो छैन।
नचाहनुको कारण के?
यो चाहिँ त्यो राजनीतिक स्थिरता ऊ भन्ने कुरा त यी नेताहरूको प्रवृत्तिमा छ के। त्यो राजनीतिक स्थिरता एउटालाई प्रधानमन्त्री बनाउनु भएको छ, 9 महिनापछि त्यसलाई फाल्न पर्ने के थियो र? तपाईँ किन फाल्नु पर्थ्यो त्यसलाई उसलाई होइन?
हुन त तपाईँले सुरुमै भनिसक्नुभयो माफियाबाट चलेका छन् भनेर।
त्यसो हुनाले उनीहरूको यो यसले केही पनि गर्ने होइन। नेपालको यो प्राइम मिनिस्टर सिस्टममा जो संसदले प्राइम मिनिस्टर बनाउँछ नि, यसलाई वेस्ट मिनिस्टर सिस्टम भन्छ होइन। यो कन्टेन्ट चाहिँ वास्तवमा यसको लोकल कन्टेन्ट बेलायतकै हो। त्यस हुनाले हामीले त बेलायतबाट भारत आयात भयो, भारतको पनि त्यो नक्कली हुँदै आएको चाहिँ हामीले एडप्ट गरे हो त्यसलाई होइन। अब यसलाई फङ्सन गर्ने साह्रै समुन्नत राजनीतिक संस्कृति चाहिन्छ कि। त्यसैले अब हाम्रो जस्तो देशमा त भन्नु न एउटा लठैतले चाहिँ शासन गर्ने देश छ यो। त्यस हुनाले मैले अघि चाहिँ को प्रसङ्गलाई जोडौँ। त्यसैले उहाँहरूको त्यो तिनवटा हुन्छ भन्ने नि, यो फुड चाहिँ अर्को चाहिँ के हो भने त्यही भित्र पनि लेफ्ट लिनिङ एजेन्डाहरूलाई जो नेपालकै सन्दर्भमा कसरी लागू गर्ने भन्ने चाहिँ होइन घनश्यामजीहरू हुनुहुन्छ होइन, घनश्याम भूषालजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ राम्रोसँग पहिलेदेखि उठाउनु भएको छ।
त्यसलाई कसले क्यारी गर्छ त्यहाँ? त्यसलाई कसले क्यारी गर्छ? ए
र नेपालमा चाहिँ अलिकति राजनीति गर्ने मान्छेले केही पेसा गर्नु पर्यो, उसको आयस्रोत चाहिँ खोजिनु पर्यो, उसले चाहिँ कहाँबाट कति कर तिर्छ, एउटा असल नागरिक हो कि होइन, त्यो असल नागरिक नभइकन असल नेता हुन्छ।
भनेपछि नेकपा फुटतर्फ गयो भने घनश्याम भूषालजीले अर्को पार्टी बनाउन सक्नुहुन्छ,
अनि घनश्याम भूषाल मैले उदाहरणको लागि मात्रै भने त्यस्तो ठुलो जमात छ भनेको कि लेफ्ट लिनिङ एजेन्डालाई, किनभने केही नेता मात्रै तपाईँ तलदेखि माथिसम्म हेर्नुहुन्छ भने 100 जना पनि छैनन् खराब मान्छेहरू।
त्यो विचार राख्ने।
त्यही नेकपाभित्र पनि ठुलो जमात जसले नेपालमा कम्युनिस्ट पार्टीले शासन गर्दाखेरि यो नेपाल सुखी र समृद्धि होस् चाइना जस्तै होइन, राम्रो होस्, तर डेमोक्रेटिक मूल्य र मान्यता चाइनाको त त्यहाँ त डेमोक्रेटिक मूल्य मान्यता त उनीहरूको आफ्नै परिभाषित छन् होइन। तर हामीले चाहिँ के हो भने यो हामीले चाहिँ प्राप्त गरेको जुन चाहिँ डेमोक्रेसीका फन्डामेन्टल कुराहरू छन् यसलाई चाहिँ मान्दै कम्युनिस्ट पार्टीले कमसेकम पनि शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता एजेन्डाहरूलाई चाहिँ एकदमै राम्रोसँग त्यो यी लेफ्ट लिनिङ एजेन्डालाई लिएर जाओस् भन्ने हो होइन। र यस्तो चाहिँ एउटा वेलफेयर स्टेटको चाहिँ अवधारणा भनौँ न, जो चाहिँ त्यो साझा विवेकशील पार्टीले पनि त उठाएको, त्यो लोक कल्याणकारी चाहिँ भनेको त त्यही हो, लेफ्ट लिनिङ भने हो कि सेन्टर टु लेफ्ट भने हो एजेन्डामा।
लोक कल्याणकारी।
त्यो जस्तै उहाँ गोविन्द केसीले उठाएका स्वास्थ्य सम्बन्धी एजेन्डाहरू त लेफ्ट लिनिङ एजेन्डाहरू हुन् नि।
त्यो आवश्यक हुन्छ, हरेक देशलाई आवश्यक हुन्छ।
अब ठिक छ, अब यो मुलुकको आन्तरिक राजनीतिमा प्रभाव पार्ने विभिन्न तत्त्वहरू भए जस्तै बाह्य प्रभाव पनि हामी कहाँ व्यापक पर्छ, चाहे सरकारमा होस् चाहे राजनीतिक दलहरूमा होस्। राजनीतिक दलका आफ्ना आन्तरिक महाधिवेशनमा त बाह्य प्रभाव पर्दो रहेछ। यही बेलामा यो गभर्मेन्ट हाम्रो नेकपा पार्टीमाथि बाह्य प्रभाव व्याप्त भयो। अब भारतको प्रभाव भयो कि चाइनाको भयो कि पश्चिमाहरूको कि भयो भने एक किसिमको बहसहरू चलि नै रहेका छन्। अब के छ भने पछिल्लो समय अमेरिकाको प्रभाव बढी भयो सरकारमाथि भन्ने छ, तपाईँको बुझाइ चाहिँ के छ?
अब मेरो चाहिँ बुझाइ के हो भन्नुहुन्छ भने अहिलेको संसार चाहिँ आत्मनिर्भर संसार होइन, तर परनिर्भर संसार पनि होइन, अन्तर्निर्भर हो होइन। अन्तर्निर्भर भनेको के हो भन्नुहुन्छ भने अहिले जस्तै डेमोक्रेसी भनेको पनि हाम्रो होइन नि त, यो डेमोक्रेसी हाम्रो आफ्नै लोकल कन्टेन्टको डेमोक्रेसी पनि थियो, तर हाम्रो शिक्षाको स्तरै यस्तो भयो कि हामीले त्यसलाई परिभाषित गर्न सकेनौँ। त्यसो हुनाले वेस्टर्न कन्सेप्ट बनेर डेमोक्रेसी आयो, हेर्नुहोस्, ह्युमन राइट्स भनेर चाहिँ आयो। भनेको अहिलेका संसारमा जुनसुकै राम्रा कुराहरू पनि सबैले लिन्छन् होइन, त्यो फरेन पोलिसीमा पनि हो। अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब हाम्रो देश त जहिले पनि टाक्सिएको इन्डियासँगै हो, त्यो पोलिटिकल्ली, त्यो इकोनोमिकल्ली, त्यो कल्चरल्ली जे भन्नुहुन्छ होइन, इन्डियाको रिलेसनबाट टाक्सिँदै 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 आएर हाम्रो चाहिँ वास्तवमा भन्नुहुन्छ भने एकदमै खोस्टो भएको जस्तो देश हो क्या यो। यसको स्वतन्त्र अस्तित्वलाई पनि पटक पटक चाहिँ नेपालका नेताहरूले पनि विवादास्पद बनाइदिने, भारतकै नेताहरूले पनि त्यस्तै बनाइदिने। अनि चाहिँ ब्रिटिसकालमा चाहिँ अब यो खास ब्रिटिसको अन्डरमा गएन होइन, हाम्रो चाहिँ अब 1650 वर्षभन्दा बढीको चाहिँ प्रमाणित इतिहास छ, प्रमाणित रूपमै चाहिँ भएको नेपालको चाहिँ स्वतन्त्र चाहिँ एउटा अस्तित्वमा। अब हाम्रो चाहिँ देश त धेरै पुरानो हो नि त, अहिलेका अरू देशहरूभन्दा धेरै पुरानो देश हो हेर्नुहोस्। तर यो चाहिँ के भयो भने कतैबाट पनि घाम नलाग्ने डाँडो हुन्छ नि, हाम्रोतिर रिपा भन्छ कि, पहाडतिर घाम लाग्छ, रिपातिर घाम लाग्दैन। अनि त्यहाँ बोट बिरुवाहरू पनि हुँदैनन् हेर्नुहोस्, त्यहाँ चाहिँ एकदम ओसिएको जमिन हुन्छ होइन, कहिल्यै राम्रो चाहिँ त्यो हुँदैन कि, सधैँ ओसिएको जमिन, जुका लाग्ने। नेपाल त्यस्तै हो, कहीँबाट यसलाई घाम परेन कि हेर्नुहोस्। त्यो भनेको के हो भने कि या त ठुलो देशसँग हामी भारतसँग जोडिँदाखेरि त यसमा त झन् झलमल्ल घाम लाग्न पर्ने, त्यो भारतको बेनिफिट हामीलाई पनि आउनुपर्ने होइन, त्यत्रो जनसङ्ख्यालाई 1 अरब चाहिँ 30 करोड जनसङ्ख्यालाई
यो त्यो एकदमै त्यो हाम्रा बाह्य राष्ट्रहरूले, छिमेकी राष्ट्र उनीहरूले आया घाम लाग्ने किसिमले हेरिदिएको भए केही थिएन।
हो हो के हो
तर यहाँ शङ्का के भयो भने, म सिधै विषयवस्तुमा आउँदाखेरि शङ्का के भयो भने भीमका जो दुईवटा राष्ट्र छन् नि, भारत र चाइना, त्यसमा पनि चाइना विरुद्ध नेपाललाई प्रयोग गर्न थाले र त्यसमा पश्चिमाहरूले प्रयोग गरे। इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल संलग्न भएको कुरा अमेरिकी प्रतिवेदनमा छ। नेपालका परराष्ट्र मन्त्रीले त्यो होइन भन्छन्, तर उसको प्रतिवेदनमा देखिन्छ, त्यो प्रतिवेदनमा आएको कुरो गलत हो पनि भन्दैनन्। अब यो हिसाबले शङ्का के छ भने अमेरिकनहरूले, पश्चिमाहरूले चाइना विरुद्ध नेपाललाई प्रयोग गरे, के को घाम लाग्नु?
हो, मैले त्यही भनेको, त्यही के भन्न खोज्दै थिएँ भने अब भारतबाट उम्किएपछि, भारतबाट उम्किने भनेको के हो? सबैभन्दा पहिले अहिले नै तपाईँले चाहिँ मैले एउटा लामै आर्टिकल पनि लेखेको थिएँ, माओसेतुङदेखि लिएर यता अमेरिकाको बिचमा चाहिँ त्यो कुरा हुँदा हेनरी किसिन्जरसँगैकै कुरामा चाहिँ तपाईँ चाहिँ देख्नुहुन्छ यो चाउ एनलाई र उनीहरूको बिचमा चाहिँ कुरा हुँदाखेरि पनि नेपालमा चाहिँ जबसम्म यो भारवहनको चाहिँ समस्या जब चाइनासँग पनि इन्डिया जस्तै चाहिँ एउटा त्यो खालको चाहिँ परिस्थिति हुन्न तबसम्म नेपालले कहिले पनि इन्डियासँग बाइलेटरल टक गर्नै सक्दैन कि होइन। तपाईँले एउटा कुरा गर्नुहुन्छ, तपाईँले ड्यामको कुरा गरिदिनुहोस्, उसले चाहिँ एउटा अर्को सुपुर्दी सन्धिको कुरा गरिदिन्छ। तपाईँले कुनै पनि प्रसङ्गहरू समान प्रसङ्गमा कहिले कुरा हुन्न। अब भारतबाट फुत्किने जुन प्रयत्न यसभन्दा नाकाबन्दीबाट अगाडि अहिलेको ओलीले पाएको अत्यधिक बहुमत पनि त्यही हो कि इन्डियाको ज्यादतीको विरुद्धमा उनी बोले त्यो बेला, त्यही बेनिफिट हो अहिले होइन, नत्र ओलीको त्यत्रो ठुलो राजनीतिक अरू चाहिँ एक्सपोजर के हो र होइन।
त्यो पनि साँच्चै मनबाट बोलेका थिए कि त्यो प्लान थियो भन्ने कुरामा अहिले कुरा आइरहेछ।
त्यो अनि अब त्यो जेसुकै होस्, नेपाली मनोविज्ञानमा ओलीले एउटा स्ट्यान्ड लिए भन्ने भएपछि उनलाई यो अवसर मिलेको छ होइन। र अब चाहिँ यसबाट फुत्किनको लागि चाहिँ केही चाइनासँग केही चाहिँ स्ट्राटेजिक कुराहरू पनि भए, नीतिगत रूपमा भएकै छन् कि ती नीतिगत रूपमा भएका कुरालाई हामीले प्र्याक्टिकल्ली कसरी जाने हो भन्ने कुरामा केही पनि छैन, अहिले पनि ल्याङफ्याङ छ। तर सरकार बढी उत्तेजित के भइराखेको छ भने नि, तपाईँले जुन इन्डो पेसिफिक कुरा निकाल्नुभयो, बढी उत्तेजना उसलाई के आएको छ भने नेपालको लामो ऐतिहासिकता विरुद्ध उम्किने भनेको के हो भन्ने कुरामा उसले चाहिँ त्यो नीतिगत रूपमा दुई चारवटा कुरा गर्न बित्तिकै हुन्छ भन्नेमा जुन उत्साह छ, त्यो उत्साहले उसलाई कहाँ लगिरहेछ भन्दाखेरि अहिले उडाछ कि। अहिले चाहिँ उहाँहरूलाई चाहिँ सबभन्दा बढी तपाईँहरूले के गर्नुभयो त यो सरकारले भन्यो भने हामी फरेन पोलिसीमा हामी चाहिँ धेरै काम गऱ्यौँ भन्ने उहाँहरूको दाबी छ होइन। म प्रधानमन्त्रीका सल्लाहकारलाई भेट्दाखेरि पनि उहाँको दाबी थियो।
त फसिरहेको छु भन्ने भएको छैन, फसिरहेको छु भन्ने छैन, फरेन पोलिसीमा फसे भन्ने छैन।
हजुर छैन, होइन, त्यहाँनिर उहाँले जुन एक्सर्साइजहरू गर्नुभएको छ त्यो एक्सर्साइज चाहिँ त्यसका लागि अनुकूल एक्सर्साइज छैनन् कि। तपाईँले कुनै एउटा डिसिजन गर्नुहुन्छ, मैले घर बनाउँछु भन्नुभयो, तर चाहिँ 4 वर्षसम्म तपाईँले घर बनाउँछु भन्नुभयो, अब जग्गा पनि छैन, इँटा किने पनि छैन, नक्सा बनाए पनि छैन।
त्यही त, फरेन पोलिसीमा कसरी राम्रो काम गरेको मानिन्छ?
हो, त्यसमाले मैले भने
सार्कको अध्यक्ष राष्ट्र छौँ, त्यो लथालिङ्ग छ होइन,
हो, त्यस हुनाले उहाँहरूले चाहिँ जे अहिले स्ट्राटेजिकल्ली उहाँहरू चाहिँ चाइना र इन्डियाको बिचमा चाहिँ एक खालको चाहिँ हामी सामञ्जस्यता अथवा चाहिँ एक खालको हामीले चाहिँ ब्यालेन्स कायम गऱ्यौँ भन्ने उहाँहरूको दाबी छ। त्यसले गर्दाखेरि उहाँहरू बढी उत्तेजित के हुनुभएको छ भने अरू शक्ति राष्ट्रहरूसँग बढी लसिनु भएको छ कि।
त्यो भनेको पश्चिमा
यसलाई चाहिँ अब चाइना र इन्डियाबाट उम्किनु भनेको के हो भन्ने त पहिला उहाँहरूले चाहिँ बुझ्नु के पर्यो भने चाइना र इन्डियाको रिलेसनलाई चाहिँ एक ढङ्गले चाहिँ सन्तुलित बनाउनु भनेको त्यो चाहिँ हाम्रो आर्थिक रिलेसनमा अभिव्यक्त हुनुपर्छ।
अमेरिकन र युरोपियनको पोल्टामा जाने। अब मेरो यहाँनिर एउटा चाहना के छ भने
जबसम्म त्यो आर्थिक रिलेसनमा अभिव्यक्त हुन्न त्यो उहाँहरूले जुन चाहिँ अहिले चाहिँ त्यो यो ब्यालेन्सबाट फुत्किनको लागि चाहिँ उहाँहरूले चाहे युरोपियन युनियनको कुरा गर्नुहोला, चाहे चाहिँ अमेरिकाको कुरा गर्नुहोला, उहाँहरूसँग हाम्रो रिलेसन राम्रो बनाउने हो, उनीहरूसँग हामीले चाहिँ रिलेसन बिगार्ने भने त होइन, राम्रो बनाउने हो।
हो,
तर त्यो राम्रो बनाउँदाखेरिका डिसिजनहरू एकदम निटिग्रिटीमा जानु पर्यो। म त्यो फरेन एक्सपर्ट पनि होइन, होइन, म चाहिँ त्यो फरेन रिलेसनलाई त्यति नजिकबाट मैले चाहिँ हेरेको छैन। मैले चाहिँ मात्रै सर्फेसले राजनीतिक रूपमा के इम्प्याक्ट पर्छ र भोलि हो
तर सरसर्ती हेर्दाखेरि के भने जसरी भारत र चाइनाबाट नेपाल फुत्किन खोजिरहेको छ भन्ने जो कुरा गर्नुभयो, अब सिधै थाहा छ अमेरिकाले के खोजेको छ भन्ने कुरा। हामीले इन्डो पेसिफिकको कुराकानी गरिसक्यौँ। हाम्रा परराष्ट्र मन्त्रीजी अमेरिका जानुभएकै हो, त्यत्रो भ्यालु दिएको। अमेरिकाले औपचारिक रूपमा नेपाल गभर्मेन्टलाई चिठी लेखेकै हो उत्तर कोरियाको विषयमा र टिबेटियनहरूको विषयमा। अब यो बेलामा ठ्याक्कै डोनाल्ड ट्रम्प बेलायत भ्रमण सकेर फर्केका छन्। अमेरिकाले नेपालमा के खोज्छ भन्ने हो। जानकारहरू के भन्छन् भने यो इन्डो पेसिफिक भन्ने कुरा चीनलाई घेर्नको लागि हो, यो कुनै नेपालको माया लागेर अथवा नेपालको विकास गरौँ अथवा हामीले अघि कुराकानी गरेको जस्तो यहाँ विकासको घाम लगाउँ भनेर होइन। ट्रम्प बेलायतबाट फर्केका छन् र हाम्रा प्रधानमन्त्रीजी युरोप भ्रमणको सिलसिलामा बेलायत पनि जाँदै हुनुहुन्छ। ट्रम्प र बेलायती प्रधानमन्त्री टेरिजा बीच चाइनाको विषयमा कुराकानी भएको छ, यो कुरो पनि आएको छ। हाम्रा प्रधानमन्त्री त्यहाँ गइसकेपछि उनीहरूको त्यो रणनीतिमा हाम्रा प्रधानमन्त्रीज्यूलाई युज गर्दैछन् भन्ने कुरामा आशंका गर्न सकिन्छ कि सकिन्न?
होइन, बिल्कुलै सकिन्छ। त्यो सकिने के मात्रै हो भने नि हामीले हाम्रा चाहिँ राजनीतिज्ञहरूले कहाँनिर चाहिँ भुल गर्छन् भने जुन तपाईँले चाइना घेर्ने भन्नुभयो, ग्लोबल पोलिटिक्सका जुन खेलाडीहरू हुन् नि, त्यो ग्लोबल पोलिटिक्सका खेलाडीहरूमा हामी छैनौँ। हामी ग्लोबल पोलिटिक्समा खेल्ने मान्छेहरू होइनौँ, हाम्रो त्यो केहीले पनि पुग्दैन होइन। तर त्यो ग्लोबल पोलिटिक्सका एजेन्डाहरूले नेपालको चाहिँ जियो पोलिटिक्स प्रभावित हुन्छ। त्यसमा यसको रिलेसन कहाँ हुन्छ त भन्दाखेरि हाम्रो जियो पोलिटिक्सलाई ती ग्लोबल पोलिटिक्सका खेलाडीहरूको तिनीहरूको बिचमा चाहिँ जाँदाखेरि हामी चाहिँ कहाँनिर चाहिँ फस्न सक्छौँ अथवा कहाँनिर हामी उम्किने ठाउँहरू हुन्छन् अथवा हामीले फाइदा लिने ठाउँ हुन्छन्। यदि फाइदा लिने ठाउँ छ भने हाम्रो इन्ट्रेस्टमा फाइदा लिने ठाउँ छ र हामीले चाहिँ त्यसलाई सन्तुलित ढङ्गले चाहिँ फाइदा लिने ठाउँ पनि हुन्छ कहिलेकाहीँ। तर अहिले मैले चाहिँ देख्दा के देख्छु भने तपाईँले जुन भन्नुभयो इन्डिया र चाइनाबाट उम्किने होइन कि इन्डिया र चाइनाको रिलेसनमा अल्झिरहनु पर्ने अहिले चाहिँ त्यति धेरै छैन, किनकि यी दुवै देशसँगको एउटा प्रकारको हिजोको तुलनामा त्यो भएको पनि छ होइन।
त्यो हामी सक्छौँ, त्यो सक्छौँ। चाइना र इन्डियामा नअल्झिएर अर्को कुनै थर्ड कन्ट्रीसँग अथवा थर्ड
त्यही सक्दैनौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ भने अब कहिलेकाहीँ त उनीहरूले तानेर ल्याउँछन्, कहिलेकाहीँ हामीलाई उनीहरूले तानेर ल्याउँछन् होइन। अब ग्लोबल पोलिटिक्स गर्नेहरूले होइन उनीहरूको आफ्नो जुन नेक्सस छ त्यसमा चाहिँ हाम्रा जस्ता साना देश पनि कहिलेकाहीँ तानिन्छन् होइन। त्यो तानिएको हो कि आफै बढी हौसिएर चाहिँ अलिक गएको हो भन्ने कुराले फरक पार्छ। त्यसमाले अहिले जस्तै ट्रम्पको चाहिँ अहिले के हो त भन्दाखेरि अब जस्तै बेलायतको ब्रेक्जिट पछि त्यहाँ चाहिँ अस्वाभाविक राजनीतिक उथलपुथल भइरहेको छ होइन, तपाईँले देखिरहनु भएको छ। सानातिना कुराहरूमा पनि त्यहाँनिर राजनीतिक अब्सट्याकलहरू आइरहेका छ होइन। अहिले भर्खरै प्रधानमन्त्रीले राजीनामा दिएपछि र उनले चाहिँ बेलायत र अमेरिकाको रिलेसन सबभन्दा पुरानो भने यसको अर्थ के हो भने जति पनि अरू स्क्यान्डिनेभियन कन्ट्री र नर्विक कन्ट्रीहरू छन् नि, यी कन्ट्री र बेलायतको जुन चाहिँ कन्ट्राडिक्सन छ त्यो कन्ट्राडिक्सनबाट फाइदा लिनको लागि चाहिँ अमेरिका खोजिरहेको छ। त्यहाँ त एक खालको अवरोध चाहिँ त आयो होइन। र बिस्तारै के देखिया छ भन्दाखेरि जस्तै जर्मनीकै इलेक्सनले पनि त्यत्रो लामो चाहिँ समाजवादी सोसलिस्ट पार्टी होइन जो चाहिँ अलिकति राइट ट्रेन्ड पोलिटिक्सले त्यसलाई डोमिनेट गरेर गइरहेछ भनेपछि अहिले राइट ट्रेन्ड जसरी चाहिँ अगाडि बढिरहेछ यो राइट ट्रेन्डबाट बढी उत्तेजित भएको देखिन्छ हाम्रो सरकार पनि होइन। त्यो राइट ट्रेन्डमा चाहिँ कम्युनिजम र त्यो राइट ट्रेन्डले त झन् फासिजम ल्याउने हो।
अब ठिक छ, यो निष्कर्षसहित
त्यस हुनाले हो त्यसमा चाहिँ के हो भने जस्तै भारतकै इलेक्सन पनि हो, अहिले त तपाईँले हेर्नु हो भने चाइनिज मोडलमा भारतको डेभलपमेन्टलाई पनि चाइनिज मोडलबाट उनीहरू आकर्षित भइरहेछन्, डेमोक्रेसीबाट होइन। हेर्नुहोस्, अनडेमोक्रेटिक प्रोसेसहरूमा जसरी आकर्षण चाहिँ यो संसारभरि अलिकति देखिरहेछ, यसबाट चाहिँ नेपालको सरकार पनि अलिकति बढी हौसिएको, अलि बढी चाहिँ
अब ठ्याक्कै यहाँनिर समय पनि लगभग सकिएर म तपाईँसँग एक सेन्टेन्समा उत्तर खोज्छु। यी सबै परिस्थितिहरूलाई मूल्याङ्कन गर्दाखेरि अब यो मल्टिपार्टी सिस्टम जो फेडरल हाम्रो सिस्टम छ यो नै धरापमा पर्यो, यो लामो समय जाँदैन, लगभग 1-1.5 वर्षमै कोल्याप्स हुन्छ र अर्को सिस्टम आउँछ भन्ने एक थरीको व्याख्या विश्लेषण तपाईँहरू जस्ता विद्वानहरूका यी कुराहरू पनि हामी सुनिरहन्छौँ। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, यसको सैद्धान्तिक आधार भएको, यसको सैद्धान्तिक आधार गलत भएको हुनाले सङ्घीयता त नेपालमा चाहिँ लागू गर्न सक्ने स्थिति नै भएन। सङ्घीयता गलत भएर होइन हेर्नुहोस्, र अहिलेको सरकारले पनि सङ्घीयताको चाहिँ त्यो मर्मलाई चाहिँ कुल्चिँदै गइरहेछ। त्यस हुनाले हाम्रो चाहिँ सैद्धान्तिक आधारै चाहिँ सङ्घीयताको हामीले गलत दिएका थियौँ, प्यारलल आधार दिएका थियौँ कि या त आइडेन्टिटी बेसमा हुनु पर्यो या त चाहिँ सामर्थ्यको आधारमा हुनु पर्यो।
ठिक छ, संहिता जान्छ। अनि यो मल्टिपार्टी सिस्टम
मल्टिपार्टी सिस्टम त नेपालबाट जाँदैन हेर्नुहोस् त कहिले पनि, किनकि मल्टिपार्टी सिस्टम बाहेक अर्को चाहिँ अर्को एक्सर्साइज गर्ने हाम्रो चाहिँ त्यो यो त अब 7 सालदेखि अहिले हाम्रो चाहिँ यो र अब जे जेसुकै भए पनि यिनीहरूले चलाउँछ, किन त्यो हाम्रो कल्चर बनेर गइसक्यो कि डेमोक्रेसी हाम्रो कल्चर बनेर गइसक्यो।
राम्रा नराम्रा खराब असल जे भए पनि यिनीहरूले चलाउँछन्। हस् हुन्छ, हार्दिक धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।